बोल्न पाउनु भएन। त्यो चाहिँ ठुलो हल भयो भने 2-3-4 घन्टा के हो मुलुकको निम्ति 2-4 घन्टा हामीहरू दिएर कहाँ त्रुटि भयो त्यसलाई छलफल गरौँ, कसरी सच्याउने त्यतापट्टि हामीहरूले जानुपर्छ। फेरि तपाईँहरूलाई यो कार्यक्रम उहाँले आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु र साथै यसै गरी डेभलपमेन्टका बारेमा बिच बिचमा छलफल होस् भन्ने राख्दै बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीजीलाई। म पाँचवटा क्वेसन प्रधानमन्त्रीसँग जिज्ञासाको रूपमा
मसँग
पाँचवटा क्वेसन मान्य शिवजी यादव अर्थमन्त्रीजी, सबै प्रधानमन्त्री भने पछाडि उहाँको सबै मिनिस्टरहरू
कन्सर्निङ
कन्सर्निङले गर्नुहुन्छ एकदम 1-1.5 मिनटमा है।
प्रश्नलाई 1.5 मिनट किन चाहियो? अरूलाई त आधा मिनट।
ठिक छ, तपाईँले दिनुहोस्।
धन्यवाद सभापति महोदय। म सभापति महोदय मार्फत आजको विषय
पाँचवटा पाँचजना साथीले मात्रै पाउनुहुन्छ, अर्का दिन अर्को।
वस्तु सम्बन्धी केही कुरा राख्न चाहन्छु। हिजैदेखि हामी यो फास्ट ट्र्याक सम्बन्धी र निजगढ एयरपोर्ट सम्बन्धी गम्भीर विषयमा छलफलमा जुटेका छौँ। अहिलेसम्म जुन कुरा आइसकेको छ त्यसमा मलाई लाग्छ आजको यो उपस्थिति यहाँ राज्य नै उपस्थित छ र यो बैठकमा हामी आज ठोस निर्णय गर्न सक्यौँ भनेदेखि यो एउटा ऐतिहासिक हुनेछ। किनभने यहाँको उपस्थितिमा आज प्रधानमन्त्री स्वयं हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजीहरू हुनुहुन्छ।
वास्तवमा कस्ट एनालाइसिस र हाम्रो एकुरेट कति हो, यसलाई म फेरि पूर्व सचिव रामेश्वर सरकै एउटा सापट्टि लिएर भन्छु, यो व्यावसायिक प्रयोजन मात्रै होइन, राष्ट्रिय गौरवको हिसाबबाट पनि यसमा घरमा लगानी गरे जस्तै हाम्रो गौरवका लागि पनि लगानी हो। यसका धेरै फराकिला चाहिँ यसका फाइदाहरू छन्। भनिसकेपछि त्यसलाई हामीले चाहिँ कसरी हेर्छौँ, स्पेसल्ली कस्टको कुरा र यो प्रोसेसको कुरामा, ताकि हामी नरोकियौँ। किनभने अहिले मन्त्रालय जसरी अगाडि बढेको छ त्यसलाई रोक्नको लागि यो बैठक होइन, तर तपाईँ अगाडि जाँदाखेरि भोलिबाट रोकिने भयो भने त्यसको जवाबदेही को हुने? यसको पूर्ण जवाबदेही हामी हुनुपर्दछ। त्यस हिसाबबाट गम्भीरतापूर्वक जानुपर्दछ। त्यही कारणले आज धेरै कोणबाट छलफल गराएको, यहाँ पक्ष र विपक्षमा कोही उभिनु पर्ने छैन, हामी सबै एउटै पक्षमा हो कि त्यो आयोजना बन्नुपर्दछ। तर कुनै बहानामा पनि त्यो आयोजना बाटोमा रोकिनु हुँदैन, फेरि 20, 30, 40 वर्षसम्म चाहिँ उता पुग्नु हुँदैन। यति मात्रै कुरा हो। म यही कुरा राख्दै म सबैभन्दा पहिला माननीय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीजीलाई यी जिज्ञासाको जवाब दिनको निम्ति र मन्त्रालयको आफ्नो अरू प्रतिबद्धता व्यक्त गर्नको निम्ति म समय दिन्छु।
धन्यवाद माननीय सभापतिजी।
भन्ने मलाई लागेको छ। विज्ञहरूबाट, मान्य सदस्यहरूबाट उठेका प्रश्नहरूले मन्त्रालयलाई, सरकारलाई चनाखो र गम्भीर बनाएको छ। भोलि आउन सक्ने जोखिमहरूलाई आजै बुझ्न सक्ने पनि बनाएको छ र यो आयोजना, यी परियोजनाहरूलाई सम्पन्न गर्नको निम्ति अगाडि आज नै ध्यान दिनुपर्ने कुराहरूका सन्दर्भमा पनि पर्याप्त विषयहरू आएका छन्। यस अर्थमा मैले यसलाई यो विकास समितिको बैठक हो, संसदको व्यवस्थापिका संसदको, मैले यसलाई राष्ट्रिय बहसकै रूपमा मैले बुझेको छु। मगर मलाई एकदमै धेरै खुसी लागेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पुरै समय दिनुभयो र उहाँले फेरि भनिरहनु भएको छ, अगाडि पनि भन्नुभएको थियो, हामीलाई यसरी उत्साहित चाहिँ गराउनु भएको छ कि अलि अझै धेरै कुराहरू सुन्ने गरी विकास आयोजनाका सन्दर्भमा, ताकि केही न केही वे आउट निस्कोस् र अलि लामो एउटा डिस्कसन पनि गर्नु पर्यो भन्नुभएको छ। म फेरि विश्वास दिलाउन चाहन्छु, हामी यही परियोजना मात्रै होइन, अरू परियोजना, अरू विकास आयोजनाका सन्दर्भमा पनि हामी फेरि छलफल गर्नेछौँ। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आमन्त्रण गरेर सबैको अवस्थाका बारेमा पनि हामीले गर्नेछौँ। म सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले बिचमा नबोलाएको हो, तर हामीले विकास आयोजनामा हुने अनियमितता र ढिलाइका सन्दर्भमा सबै मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र लगायत सबैलाई राखेर पनि हामीले छलफल गरेका छौँ। किन हाम्रो आयोजनामा अनियमितता भएका छन्, किन ढिलाइ भएका छन्, ढिलाइ हुनु भनेको अर्को अनियमितता हो, होइन? त्यस हिसाबबाट अर्को राष्ट्रिय योजना आयोगको पुनर्संरचनाका सन्दर्भमा पनि राष्ट्रिय योजना आयोगलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा पनि धेरै बहस र छलफल हामीले गरेका छौँ। मलाई लाग्दछ हाम्रा छलफलले एउटा आकार ग्रहण पनि गर्दै गइरहेका छन् र हाम्रा धेरै निर्देशनहरू पालना भएर अगाडि गइरहेका अवस्था पनि छन्। तर कतिपय चाहिँ अलिकति कार्यकारीको व्यवस्था पहिला पहिला संसद के हो र यो ठुलो नेतालाई के लाग्ने रहेछ भने त्यो हाम्रै त हुने सांसद, कहिल्यै पनि सांसदलाई छुट्टा सार्वभौम निकायको रूपमा हाम्रो नेताहरूले नबुझ्ने यो दुर्भाग्य छ। यो सार्वभौम निकाय हो, अर्को बाटोबाट हेर्दा होला उहाँहरूकै कार्यकर्ता। यो यसरी हेरियो भने एक्जिक्युटिभ कार्यकारी र व्यवस्थापिका बीचको भेद छुट्टिँदैन। त्यस कारणले यसलाई सार्वभौम संसदकै रूपमा जति प्रभावकारी बनाइन्छ सरकार पनि त्यति नै प्रभावकारी बन्छ। हामी सरकारका लागि अवरोध गर्ने होइन, सरकारलाई सहयोग पुर्याउने र क्रिटिकल्ली ओभरसाइट गर्ने कुरा हो, ताकि सरकारले। म यो कुरालाई पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष राख्न चाहन्छु र म मान्य सभासदज्यूहरूलाई पनि यहाँ उभिँदा, यहाँ रहँदा सार्वभौम सत्ता सम्पन्न संसदको म सदस्य हुँ, त्यस हिसाबबाट व्यवस्थापिका हो भन्ने मान्यताका साथ आफूलाई उभ्याउन पनि म अनुरोध गर्न चाहन्छु। र आजको छलफलहरू खास हामीले जे जेनरल हो त्यसकै आधारमा एउटा सानो बनाएका छौँ। यसमा धेरै कुनै कुराको निम्ति अरू केही गरिएको छैन, खालि जस्ट एउटा बैठकको निर्णय र उसको रूपमा चाहिँ मैले प्रस्ताव गर्न चाहन्छु। केही भयो भने यसमा चाहिँ सुझाव सल्लाह एक्जिक्युटिभले पनि दिन पाउने, मान्यजीहरूले पनि दिन पाउने, दुइटै। किनभने मैले हाम्रो विकास समितिमा कहिले पनि एक्जिक्युटिभले नराख्ने भनेको कुरा चाहिँ नराख्ने नै गरेको छ। किनभने उहाँहरूले भनेकै बाटो खोलिदिने हो, उहाँहरूलाई नै गएर भन्ने हो, गर्ने उहाँहरूले नै हो, तर त्यो काम चाहिँ पुरा हुनु पर्यो। यति मात्रै हाम्रो कुरा हो। समितिको आजको बैठकमा काठमाडौँ तराई मधेस निजगढ द्रुतमार्ग फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको गतिलाई तीव्रता दिई कार्य सम्पादन गर्ने सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, क्षेत्रगत विशेषज्ञहरू, प्राज्ञहरू एवं सम्बद्ध निकायका पदाधिकारीहरू तथा सरकारवाला निकायका प्रतिनिधिहरूसँग विस्तृत छलफल भयो। साथै छलफल पश्चात समितिले दिए बमोजिमका निर्णय गर्यो। 1. काठमाडौँ तराई मधेस जोड्ने निजगढ द्रुतमार्ग 1 द्रुतमार्ग एवं निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा यो आयोजना निर्माण सम्बन्धी प्राविधिक पक्षहरू अपूर्ण रहेको देखिन्छ। यसै गरी यी आयोजनाहरू निर्माणको मोडालिटी पनि स्पष्ट नभएकोले देशको समग्र आर्थिक विकासमा योगदान दिन यस्ता महत्त्वपूर्ण आयोजनाहरू निर्माण गर्दा वाणिज्य दृष्टिकोणबाट मात्रै हेर्नुभन्दा आफ्नै स्रोत साधनबाट विदेशबाट स्वदेशी लगानीबाटै सम्पन्न गराउने तर्फ पनि यसमा चाहिँ पनि है, यसैलाई यो गरा भनेको छैन, यो पनि त्यही त नि, तर एक्सेप्टेड हुँदाहुँदै पनि यो अलिकति सानो प्रश्न पनि ध्यान दिँदै यी आयोजनाहरूमा रहेका प्राविधिक अस्पष्टताहरूलाई तत्कालै सम्बोधन गर्न समिति नेपाल सरकारलाई निर्देश गर्दछ। विद्यमान परिस्थिति एवं धरातलीय वास्तविकतालाई आधार मान्ने हो भने उल्लेखित आयोजनाहरू दशौं वर्षसम्म पनि बन्न सक्ने अवस्था छैन। निजगढ द्रुतमार्गको निर्माण तथा दोस्रो विमानस्थलको निर्माणबाट मुलुकलाई हुन सक्ने आर्थिक तथा सामाजिक प्रभाव तथा प्रतिफल महत्त्वपूर्ण रहेकोले यो योजना कार्यान्वयनका लागि राष्ट्रिय निर्णय र सङ्कल्प गर्दै निर्धारित समयमा नै कार्य सम्पादन गर्नका लागि प्राविधिक कार्यहरू तत्कालै प्रारम्भ गर्न र कुनै पनि चुनौतीबाट काम रोकिन नदिने वातावरण बनाई यी आयोजनाहरूको कार्यथालनी गर्न समिति नेपाल सरकारलाई निर्देश गर्दछ। 3. काठमाडौँ तराई मधेस जोड्ने निजगढ द्रुतमार्ग एवं निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा विगत लामो समयदेखि चर्चा परिचर्चा भइरहेको साथै यी दुवै आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरिए तापनि यी आयोजनाहरूको निर्माणमा ढिलासुस्ती भइरहेको, अझै थुप्रै अन्यलता रहेको, आयोजना निर्माणको मोडालिटीमा स्पष्टता नरहेको, यातायात क्षेत्रको विकासमा नेपाल सरकारको स्पष्ट सोच मार्गचित्र जस्तै आगामी 20 वर्षमा हाम्रो यातायात प्रणाली कस्तो हुनेछ, आयोजनाहरू छनौटका आधारमा के के हुनेछन् वा हुनेछन् जस्ता समग्र कुराहरू लगायतको अभाव देखिएकोले समितिको यो बैठक तत्कालै देशका समग्र यातायात क्षेत्रको विकास सम्बन्धी सोच, दीर्घकालीन नीति तथा प्राथमिकता निर्धारण गर्न, सोही अनुसारको कार्ययोजना बनाई कार्य सम्पादन गर्न गराउन र विकासको प्रमुख आधारको रूपमा रहेको यातायात सञ्जाल विस्तारको कार्यलाई प्राथमिकता दिन नेपाल सरकारलाई निर्देश गर्दछ। 4. भौतिक पूर्वाधार विकासका नीतिगत अनुसन्धान तथा विश्लेषण गरी सरकारी नीति निर्माणमा सहयोग पुर्याउनका लागि विशेषज्ञहरूको समूह सहितको एक संरचना आवश्यक देखिन्छ। राष्ट्रिय महत्त्वका समग्र पूर्वाधार निर्माणको नीति निर्माण आयोजनाको छनौट, विश्लेषण, लगानी तथा स्रोत परिचालन, अन्तर्राष्ट्रिय स्तरमा नेटवर्किङ गर्ने, परामर्शदाताको कार्य शर्त बनाउने लगायतका विषयमा अध्ययन अनुसन्धान गर्न लगायतका कार्य गर्न पूर्वाधार क्षेत्रका विज्ञ तथा प्राज्ञहरू समेत रहेको एक अधिकार सम्पन्न नीति पोलिसी काउन्सिल निर्माण गरी कार्य सम्पादन गर्न गराउन नेपाल समिति नेपाल सरकारलाई निर्देश गर्दछ। 5. यस विकास समितिको प्राथमिक चासो राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। साथै यस्ता आयोजनाहरूको कार्यान्वयनका सन्दर्भमा देखिएका समस्याहरू, चुनौतीहरूलाई सुल्झाउन, समाधान गर्न यस समितिले सरकार कार्यपालिकालाई सहयोग गर्दै आइरहेको छ। समितिको बैठकमा देशको समग्र विकासका सन्दर्भमा आधारित भएर छलफल गरिने र तत्पश्चात मात्र निर्देशन दिइने भएकोले निर्देशनहरूको परिपालना भए नभएको विषय समितिको गम्भीर चासोको विषय हो। साथै निर्देशनहरूको परिपालनाको अवस्थाको जानकारी समितिलाई सामयिक रूपमा गराउनु पर्ने जिम्मेवारी सम्बन्धित निकायको भएकोले समितिले हालसम्म दिएका निर्देशनको कार्यान्वयनमा प्रतिबद्ध रहन कार्य प्रगतिको प्रतिवेदन सामयिक रूपमा समयभित्र समितिलाई उपलब्ध गराउन समिति नेपाल सरकारलाई निर्देश गर्छ। हजुर हजुर
भनौँ मेरो यो फास्ट्यागको बारेमा प्राविधिक पक्ष अनुरूप भएको र मोडल अनुरूप भएको मान्य सभापतिले भन्नुभयो। यो त।
सिलसिलामा।
एकदमै अगाडि नै योजना आयोगको सन्दर्भमा चाहिँ हामीले हुँदाखेरि निर्देश त्यो पनि भनिसकेका थियौँ र योजना आयोगको पुनर्संरचनाको सन्दर्भ पनि यही विकास समितिबाट अलि बढी फोर्स भएर भएको भन्ने कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने हाम्रा बैठकका पहिलादेखि हेरौँ, योजना आयोगले यो अवस्थामा हुँदैन, यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री सबैसँग भइसके पछाडि अर्थमन्त्रीजी पनि हुनुहुन्थ्यो, त्यति बेलादेखिबाट नै यो कुरा अगाडि आएको छ। आशा गरौँ योजना आयोग एकदमै प्रभावकारी भएर आउनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, विज्ञहरूलाई धन्यवाद दिन चाहन्छु, मुख्य सचिव लगायत सबै सचिवज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र सबै आज आमन्त्रित अर्को त्यो निश्चित त्यही क्षेत्रको निर्वाचन क्षेत्र इफेक्टेड एरियाको मान्य सदस्यज्यूहरूलाई पनि आमन्त्रितको रूपमा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। आफ्नो समितिको मान्य सदस्यहरू त छँदैछ, त्यस कारणले सबैलाई धन्यवाद दिँदै आजको बैठक अर्को सूचना नभइन्जेलसम्मको लागि स्थगित हुन्छ।